चाहिँ बिहानै उठिसक्यौँ अनि अब निस्केको होटल हिमालयन इनमा बसेको थियौँ। अनि यस्तो नजारा कति प्रिटी देखिरह। अब हामी निस्केको छैन, केही छोडिएको छन चाहिँ मम्मीहरू चढिसक्नु भयो, हामी
कोहीलाई पैसा नदिनु त्यति नै।
हामी चाहिँ अहिले धुम्बा लाग्यौँ भन।
चाहिँ अब निस्क्यौँ सबैजना।
हामी चाहिँ जमसोमबाट बिहानै उठ्यौँ, अन्त रेडी भयो धुम्बा लेक जानको लागि। अनि यहाँनिर चाहिँ पुलिस चेकिङ थियो अनि हामीहरू जाँदैछौँ। यहाँ चाहिँ दुईवटा वे रहेछ अनि हामी चाहिँ अर्को वे जानु पर्यो। अनि हामी धुम्बा लेक गइसकेर चाहिँ मुक्तिनाथ जाने भनेर प्लान गरेको छौँ। यहाँको वेदरको कुरा गर्नुपर्ने हो भने चाहिँ बिहान र बेलुका चाहिँ अति चिसो हुँदो रहेछ। कति धेरै चिसो चिसो, मुख धुनुको लागि पनि सबै पानीहरू चाहिँ फ्रिज भएको हुँदो रहेछ। अनि कस्तो जामेर आउँदै आउँदैन, वेट गर्दै गर्नुपर्ने रहेछ। अनि तातो पानीहरू चाहिँ हुँदैन रहेछ। अनि तर एकदमै राम्रो छ। दिउँसो चाहिँ घामहरू लागिहाल्दो रहेछ, तर हावा पनि चल्दो रहेछ। हामी चाहिँ असोज महिनामा गएको हौँ अनि त्यही भएर त्यतिखेर चाहिँ सिजन रहेछ अनि मान्छेहरू निकै आउनुभएको थियो घुम्नुको लागि। हेर्नुहोस् न, जताततै हेरे पनि हिमालै हिमाल। अनि हामीले फोटो भिडियो यति धेरै खिच्यौँ नि, डिलिटै गर्न मन परेन। अनि चौरीहरू चरिरहेको थियो, तर चौरीहरू चाहिँ गाई जस्तै थियो। लाइक अब मैले ठुलो ठुलो सोचेको थिएँ, तर त्यस्तो चाहिँ नहुँदो रहेछ, हामीहरूको गाई गोरु जस्तै हुँदो रहेछ। अनि त्यहाँ चाहिँ हरियो घाँस पनि छैन, र पनि कसरी सर्भाइभ गरिरहेको छ कुन्नि उनीहरू बिचराहरूले। त्यहीँनिर त्यो डेजर्ट जस्तो ठाउँमा सबै सुकेको सुकेको काँडै काँडा भएको प्लान्ट्सहरूबाट खै कस्तो फल कि फुल खान्छ अरे, त्यसरी नै उनीहरू चर्छ। हामी धुम्बा लेक जाँदै गर्दाखेरि बाटोमा हामीले सानो सानो भिलेजहरू पनि देख्यौँ। यहाँ चाहिँ धेरै जसो थकाली बस्नुहुन्छ होला, सबै थकाली नै हुनुहुन्छ, सबै कम्युनिटी डल्लै थकाली हुनुहुन्छ होला मेबी। अनि एकदमै राम्रो राम्रो रहेछ।
यसो भन्नु त हुँदैन। के अरे
माथि जानु छ हामी, यता माथि छौँ, यता माथि बाटो।
सबै तिमीहरूले उयो गरेर हौ यो खिच होइन भनेको छ, बिस्तारै कुदाउनु है नानु।
हेरेर जाऊँ है म चाहिँ।
काठको पुल पनि यहाँ त।
बाटोहरू चाहिँ साह्रै सानो रहेछ। अनि हामीले चाहिँ काठको पुल पनि तर्नु पर्यो। कस्तो त्यो काठको पुलमा चाहिँ धेरै हेभी सामानहरू तर्दैन अरे, लाइट सामान मात्रै तर्छ अरे, मतलब थोरै, धेरै क्वान्टिटी तर्दैन। अनि बाटोहरू चाहिँ साह्रो सानो तर पिच रहेछ सबै। अनि राम्रो थियो, साह्रै सुविधा भयो, हामी राम्रोसँग पुग्यौँ, घुम्यौँ।
यहीँ रहेछ गाडी राख्ने ठाउँ।
यही त हो मामु।
हो, ओ घाम लागिरह राम्रो।
हजुर यही हो।
बिचमा छिराउँछु म त रे।
ए हो,
यही लेक त हो घुम्ने हो।
ओ यही हो धुम्बाले। ए फ्रिज भएर होइन त नि, अलिक घाम लाग्यो नि उतातिर।
गाडी राख्ने पार्किङ
मजाले घाम लागेछ। कस्तो राम्रो भ्यू देखेको हेर न, तर बच्चा छ।
अहिले
हामी चाहिँ धुम्बा लेक आइसक्यौँ। हाम्रो यहाँ फ्यामिली सबै झर्दै हुनुहुन्छ। हजुरहरूले अब भ्यू देख्न सक्नुहुन्छ। वाह, सो प्रिटी।
लु निस्किनुहोस् सर र हेर्नु।
कति टाढा हिँड्नुपर्छ भाइ?
उयो हो लेक। वाह, भ्यू छ होइन देप्पा। पापा कस्तो लाग्यो? अब बल्ल देख्नुभयो,
दाम्स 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 दामी छ, साह्रै राम्रो रहेछ।
दामी लाग्यो। लु हेर्नु है, सेम हो यस्तै थियो अघि। हामी चाहिँ धुम्बा लेक हेर्न जाँदैछौँ।
ए म खिचिदिन्छु।
हामी चाहिँ धुम्बा लेक हेर्न जाँदैछौँ। अनि यस्तो प्रिटी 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 छ।
ठिक छ, अहिले चाहिँ आयो पाला। साह्रै कस्तो कस्तो डाँडाहरू छ अचम्म। धुम्बा लेक कता
जाऊँ। भिडियो बनाउनु
कता जानु?
जाऊँ।
धुम्बा लेक।
हामी चाहिँ जाँदैछौँ। कस्तो प्रिटी रहेछ धुम्बा लेक चाहिँ। My God,
म यहाँ बस्छु कि।
यहाँ चाहिँ यस्तो प्रिटी छ ठाउँ। ओ my God, कति राम्रो।
यहाँ चाहिँ यस्तो फुल पाउँदो रहेछ है।
हामी धुम्बा लेकमा कार्यालय झन् नि बचेन।
यस्तो प्रिटी हो। वाह, कस्तो प्रिटी देखिरहेको माछाहरू चाहिँ। हामी चाहिँ यहाँनिर आइसकेको छौँ अनि कस्तो दुवैजनाको एङ्गल खै कसरी बनाउनु।
ए लास्ट
हामी चाहिँ लास्ट अब धुम्बा लेक गएको, धुम्बा लेक सक्यो घुमेर अब चाहिँ हामीहरू निस्किन लागेको यहाँबाट।
भिडियो नै यस्तो भयो कि गाडी नै।
एकदम राम्रो रहेछ। हजुरहरू मुस्ताङ जोमसोम आउनुभयो भने चाहिँ मिस नगर्ने खालको प्लेस हो यो चाहिँ। हजुरहरू पनि आउनु सक्नुहुन्छ। हामी चाहिँ मजा आयो, इन्जोय गऱ्यौँ गएको।
गुरुङ जस्तै।
गुरुङसँग मिल्छ। कता जानुभएको भन्दा के भन्छ?
गुरुङसँग भन्दा त
कता जानुभएको?
खताङ सेवा, खताङ सेवा।
खाजाङ सेवा भन्छ।
तपाईँहरू खाना यावा भन्छ नि, थकालीले खताङ सेवा भनेर चाहिँ मन गरेर बोलेको के त।
खाना।
उयो एप्पलको कसरी हो सिकुटी?
यो 100 रुपियाँ। खताङ सेवा, खताङ भने कता भने भए, सेवा भने चाहिँ मन जानु कहाँ जानुहुन्छ भने।
100 रुपियाँ? 100 रुपियाँ प्याकेट?
ए हिन्दी जस्तो नमिल्दो रहेछ।
100 रुपियाँ प्याकेट पापा। ल
हामी भोटे,
के अरे?
यति खाने
गुरुङ भोटे।
दुईवटा लैजाउँ न त, एउटा खाँदैछ।
थकाली भनेको जस्तै हो,
थकाली त के अरे, थकाली अर्कै जात, गुरुङ अर्कै जात।
बस, thank you, thank you आमा।
तर यो थकाली पनि गुरुङहरूकै गाउँ बस्तीको मान्छे हो।
अनि धोमी पनि छ। आजभोलि त राई, तामाङ, गुरुङ सबै जात आएर बसेछ। उहिले उहिले त थकाली भोटे त्यति दुई जात थियो है।
ओके, अब हामी चाहिँ निस्केको यहाँबाट।
म त हातै निकालेर गरिदिन्छु।
अब झुलो लागेछ म चाहिँ।
हेर यहाँ कस्तो देख्यो ऊ, अघिको छङलङ्गै देख्यो, अगाडि हेर वा सेतो।
रोकिदिउँ।
हातै जाने
ए ल
हामी चाहिँ धुम्बा लेक पनि घुमेर फर्किँदैछौँ। अब हामी मुक्तिनाथ जाने भनेर सोचेको छौँ। मुक्तिनाथको लागि चाहिँ अर्कै वे जानुपर्छ, त्यही भएर हामी रिटर्न आउँदैछौँ। अघि गएकै बाटो फर्किँदैछौँ। अनि त्यहाँबाट चाहिँ यता र यता जाने बाटो छ, टु वे छ, एउटा कागबेनी होला अनि अर्को मुक्तिनाथ होला। अनि हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ। त्यहाँबाट चाहिँ त्यस्तै 1-2 आवर्स जति मात्रै लाग्छ।
Excuse me.
बिस्तारै ल, स्लो ल।
यसकै भिडियो भनेको न।
तिता आयो।
आयो
हो
हो।
बागलुङ
ए लु
त्यस्तो हेरौँ न हौ,
मुक्ति क्षेत्र गाउँपालिका मुस्ताङमा
हेर्नु है साइडबाट
यताबाट हेर्नु स्ट्याचु हो,
यहाँहरूलाई हार्दिक स्वागत छ अरे।
भयो होइन,
Thank you.
भयो।
हेर्नु पनि।
यहाँ अगाडि चाहिँ फोटोसुट भइरहेछ। जतै हेऱ्यो त्यतै राम्रो छ जोमसोम र मुस्ताङहरू चाहिँ। कपाल झरेको
5 वर्षमा ल, 5-6 वर्षमा
ल 5 वर्षमा स्ट्रगल गरेर आउनुपर्छ ल,
सबैले
लिएर आउनु न तिमी।
ल।
बाटोहरू हेर्नु न कस्तो राम्रो छ, सबै डेजर्ट भए पनि कति धेरै सुन्दर छ। आँखा चिम नगरिकन कतै पनि नसुतिकन हामी चाहिँ हेर्दै हेर्दै गयौँ सबै भ्यूहरू। मलाई त पढ्ने आएन लोमान्थाङ डोल्पा। यताबाट गयो भने चाहिँ डोल्पा पुग्न सकिन्छ, तर हामी चाहिँ यता
हामी लोमाथाङ जान्छ स्ट्रेट यता।
हामी बसेकोमा त पानी पनि
लोमान्थाङ।
अब हामी लोमाथाङ जाने यो बाटो पानी डोल्पा।
50 रुपियाँ कप अघि तातो पानी
जतै हेऱ्यो त्यतै
यो पुलमा
त्यो हामीले
राम्रो रहेछ।
खिच्ने हो फोटो,
त्यो
खिच्ने
सोध्नु नि पापालाई।
फलासमा त के अरे
यो
झुलुङ्गे पुलमा के गर्नु हुने?
छवटा
फोटो खिच्ने। हामी कागबेनी यता जाँदा कागबेनी जान्छ, हामी मुक्तिनाथ माथि जान्छौँ।
ए मुक्तिनाथ यताबाट कागबेनीमा चाहिँ के पो छ?
कागबेनी चाहिँ उता पानीको त पैसा
कागबेनी मुनि मन्दिर।
हामीलाई त त्यहाँ रोकेको छ।
हामीलाई चाहिँ यहाँ बाटोमा एकछिन रोकिदिनु भएको थियो। अनि यहाँ चाहिँ फोटोहरू खिच्नुको लागि राम्रो देखिँदो रहेछ भ्यूहरू। अनि याक पनि थियो। फोटोहरू खिचेर हामी फेरि लाग्यौँ मुक्तिनाथतर्फ।
आफै बनाएको गुम्बाहरू रहेछ।
दियाली हेर्नु है।
हाम्रो नेपाल चाहिँ प्रकृतिले भरिएको एउटा सुन्दर देश हो। अनि हाम्रो देश नेपाल स्वर्गभन्दा कम छैन। साँच्ची भन्नुपर्दा हजुरहरूले पनि देख्न सक्नुहुन्छ नेपाल कस्तो सेम हेभेन जस्तै छ। I feel म अहिले हेभेनमै छु। हामी चाहिँ अहिले मुक्तिनाथ जाँदैछौँ अनि हजुरहरूलाई म मुक्तिनाथको बारेमा थोरै डिस्क्राइब गरिदिन्छु। मुक्तिनाथ चाहिँ हिन्दू अनि बौद्ध मार्गीहरूको लागि एउटा महत्त्वपूर्ण तीर्थस्थल मानिन्छ। यो तीर्थस्थल चाहिँ समुद्र सतहदेखि 3710 मिटरको उचाइमा रहेको छ अनि यो चाहिँ मुस्ताङ जिल्लामा पर्छ।
अनि बाटोहरू भन्नुपर्दाखेरि चाहिँ अत्यन्तै राम्रो छ। अनि सबै ठाउँ पिचै छ, अलिअलि अफरोड एक दुईवटा ठाउँमा अफरोड भए पनि प्रायः सबै बाटोहरू चाहिँ बनिसकेको छ। अनि ग्यासहरू चाहिँ हामीले अलिक तल नै लाएर आयो भने चाहिँ सस्तो पर्छ। हामी जति उचाइमा जान्छौँ, जति माथि जान्छौँ ग्यासहरू पाउँछ बाटो बाटोमा, तर अलिकति एक्सपेन्सिभ पर्न पुग्छ।
हामी चाहिँ आइसकिसक्यौँ मुक्तिनाथ, अब हिँड्न लागेको।
ढोका चाहिँ किन नखोलेको?
ए सरी, बिर्सिहाल्दो रहेछ हौ ढोका थुन्नु।
के भयो?
यहाँ पुरा डिस्कस हुँदैछ केमा जाने भनेर। अनि मोमालाई चाहिँ डोलीमा चढ्नु भनेर भन्दै हुनुहुन्छ, तर मोमा चाहिँ मान्नै भएको छैन। अब हामी चाहिँ यता पसेछ। कस्तो राम्रो हिमाल देखिरहेछ
उही किने उही थापे भइगयो नि
अन्त, कस्तो राम्रो देखेको है घोडाको खिच्छ न कस्तो। हजुर बिस्तारै आउनुहोस् हजुर। ओइ यो भेडा गाई हो कि के?
ट्राई गर्नु।
यसमा चढेर अमै
हजुर
कस्तो मन पर्यो यो?
मन पर्यो यो?
अमै के हो तिम्रो नाम? बाई खै बाई।
Bye bye.
ल
राम्रोसँग जानु। यहाँबाट चाहिँ हामी मुक्तिनाथतर्फ लाग्दैछौँ। हाम्रो फ्यामिलीहरू अघि जानु भइसकिसक्यो। हामी चाहिँ ढिलो गर्छौँ भनेर रिसाउनुहुन्छ।
हजुर, ए हजुर हजुर कस्तो अरे फेरि?
हजुर हजुर हजुर
हजुर हजुर हजुर हजुर खाएको छैन हजुर।
हजुर भन्नु त हजुर
अरू चाहिँ लामो बोले पनि हजुर चाहिँ छिटो बोल्नु। खाएको छैन नि हजुर,
फास्ट भयो। खाना खानुभयो हजुर?
खाएको छैन नि हजुर, हजुर गोरा नछाने हामीलाई नसोध्नु नि हजुर, सोध्नु नि।
थाकिसक्यो हजुर नो भन्दा पनि
म एक्साइटेड भइसक्यो। ओ my God, कति राम्रो,
कति भन्दैछ त्यो बोलाएको
कति राम्रो। हजुर हजुर।
म यो आउँदाखेरि चाहिँ झरेर आएको थियो कि, त्यही भएर हिँडेर आएको छ।
ए के हो नानीको नाम?
कस्तो कहाँ हो तपाईँ जाने रेस्टुरेन्ट छ?
यस्तो गरिदिनुहोस्। आमै के खानुभएको?
कस्तो लाइटिङ त
कति क्युट हजुर, कति क्युट हजुर।
यहीँ त उता सिँढी, यही सिँढी पो हो। जाने उयो सिँढी छ त्यत्रो।
नछुटोस् हाम्रो दरिलो साथ, देख्ने देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन छौ जहाँ।
सुनै छैन।
बक्माले
नलाने हजुर, नलाने हजुर। यसो भन्नुभएको यो होटल पबमा
तपाईँको इच्छा नै, हामी त अब जानु पर्यो नि त, माथि गइसक्यो मान्छेहरू।
हामी गएको ल, तपाईँ यो होटल बब मार्लीमा जाने हो?
होइन, कुन नम्बरमा छ होला न?
अब हामीलाई सोध्नुहुन्छ, हामी त तपाईँ बस्यो नि त।
हुन्छ यसमा जानु नि त।
वाट रहेछ, ए माथि पनि रहेछ बस्ने।
आयो न, त्यही भएर त त्यही।
त्यही माथि राम्रो छ।
त्यही त महँगो लागेन माथि सोध्नु चाहिँ उहाँहरूको मेहनत क्या।
तर यस्तै मात्रै हो भने त सक्नुभयो, उकालो चाहिँ।
मुक्तिनाथबाट पनि हामीहरू सिँढी नै सिँढी हिँड्नु पर्दो रहेछ। 30 मिनट्स जति लाग्दो रहेछ टेम्पल पुग्नलाई चाहिँ। अनि मोमाहरू चाहिँ डोलीमा चढेर जानुभयो। मोमाले चाहिँ एक्लै जाँदिनँ भनेर भन्नुभयो, त्यही भएर निनी पनि जानुभयो। अनि हो त्यस्तो डोलीमा चढेको चाहिँ 5000 रुपिस लाग्दो रहेछ। अनि 4जना मान्छेले क्यारी गरेर डोलीमा लग्नु हुँदो रहेछ। अनि त्यहाँनिर त्यहाँसम्म हिँड्न नसक्नुहुने यात्रुहरूको लागि चाहिँ हर्स पनि रहेछ। हर्सको चाहिँ 500 रुपिस लाग्दो रहेछ। हामी चाहिँ अलिक लेट हिँडेको थियौँ, तर हामीले चाहिँ देप्पादेमाहरूलाई भेट्यौँ। अनि पापा मम्मी निनी मोमा चाहिँ सबैभन्दा फर्स्टमा पुग्नु भएको थियो माथि टेम्पलमा। अलिक छिटो हिँड्नु हुँदा चाहिँ 15 मिनट्स मात्रै लाग्न सक्छ। अनि चिसोले मान्छेलाई लेक पनि लाग्दो रहेछ, तर हामी चाहिँ अलिक ठिक्क टाइममा गएको थियौँ। दिउँसो 12 जस्तै बजेको थियो होला त्यस्तै, त्यही भएर त्यस्तो गर्मी त थिएन, तर चिसो हावा चाहिँ आइरहेको थियो।
हामी तल आयो।
हेलो हजुर म्याम, हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। अनि सबैजनाहरू पुगिसक्नु भएको थियो हामीभन्दा पहिला नै। हामी दुईजना चाहिँ अन्तिममा पुग्यौँ। अनि अहिले कति हामी देख्न सक्छौँ धेरैजना मान्छेहरू पूजाहरू गरेर फर्किँदै हुनुहुन्छ भने कतिजना हामीसँगै गइराख्नु भएको छ। अनि मन्दिर चाहिँ 1 आवरको लागि बन्द हुँदो रहेछ। हामी चाहिँ त्यस्तै ठ्याक्क टाइममा पुगेको थियौँ। मन्दिर बन्द हुन आधी घन्टा 1 घन्टा त्यस्तै थियो। यति धेरै भिड थियो। हाम्रो मम्मी पापा अनि देपा देमानीहरूलाई हामी खोज्दै थियौँ कता हुनुहुन्छ उहाँहरू भनेर।
दिनी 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 ए यहाँ केही छैन पूजाको सामान।
उहाँ चाहिँ देप्पा हुनुहुन्छ अनि देमा पनि हुनुहुन्छ पछि पछि। पापाले चाहिँ अघि गरेर गइसक्नु भएको थियो होला। मुक्तिनाथमा चाहिँ 108वटा पवित्र धाराहरू छन् अनि हिन्दू धर्मावलम्बीहरूले विश्वास गर्नुहुन्छ कि यहाँनिर नुहायो भने चाहिँ पापहरू अनि हामी स्वस्थ रहन्छौँ, स्वस्थ हुन्छ अनि हाम्रो सबै पापहरू मेटिन्छ भनेर विश्वास गर्नुहुन्छ, विश्वास छ। त्यही भएर सबैजना मान्छेहरू कति टाढो टाढोबाट आउनुहुन्छ अनि स्नान गर्नुहुन्छ। जाडो चाहिँ जाडै थियो, घाम लागेको भए पनि, र पनि उहाँहरू नुहाउन सकिराख्नु भएको थियो। अनि हामी चाहिँ बिहान त अति चिसो भएको थियो, तर दिउँसो चाहिँ ठिक्क ठिकै थियो। तर पनि नुहाउनकै लागि चाहिँ अलिक नसकिने खालको चिसै थियो, तर पनि उहाँहरूको एउटा विश्वासको कारणले गरेर उहाँहरू चाहिँ स्नान गरिराख्नु भएको थियो।
हाम्रो
देमा पनि 108वटा धाराहरूमा नुहाउँदै हुनुहुन्छ अहिले। अनि अरू मान्छेहरूले चाहिँ पानीहरू थाप्दै हुनुहुन्छ यहाँबाट पवित्र जल हुन्छ भनेर। हाम्रो पापाको चाहिँ यो दोस्रो टर्न थियो घुम्नु भएको। अघि एक लट फर्स्टमा घुमिसक्नु भएको थियो अरे 108वटा धारामा, अनि फेरि नेक्स्ट टाइम पनि घुम्दै हुनुहुन्छ।
पैसा ल्याएँ त्यहाँबाट मैले। यो टुक सामान दिइराखेर गएको अनि लुगा रुङ्ने बुढी हो म।
किनेको ममा पूजा गर्दै हुन्छ हौ, होस् हराउनुहुन्न।
भित्र जानुभयो एक्लै भएर हराउला नि।
हराउँदैन हौ, ममाले यहाँ यो झोला चाहिँ हराउला खबरदार भनिरहेछ कि।
पूजा चाहिँ गर्नुभयो भित्र ममा?
गरेँ,
कस्तो भयो तपाईँलाई?
ठिकै लाग्यो, राम्रै हो, राम्रै हो।
राम्रो लाग्यो? नरिवलको छैन हौ, यो तपाईँहरूको प्लास्टिक।
प्लास्टिक छैन है, मेरो चिसो लुगा बेग्ला लाग्यो।
कति चिसो हौ तिम्रो।
वा कस्तो राम्रो भ्यू आएको एकछिन न, त्यो माथिल्लो मन्दिर पनि के भएर मेरो
ओके, हामी चाहिँ होस् नबोलौँ हजुर।
नभन्नु है हजुर बेसी, मैले यस्तो बानी होला नि। मैले त्यो दाइले सिकाएको हजुर, त्यो काममा दाइले यहाँ होला हौ रेस्टुरेन्ट।
आया यतै छोड्नु भएको थियो।
अघि उहाँ त्यहाँ रोकेको अघि उहाँ चाहिँ
ए त्यो पो त नि, ए बिर्सेछु नि त। ए
बसौँ न गलो।
हामी चाहिँ यहाँनिर होटेल बुद्धमा आएर खाना खान आँटेको।
अनि रेस्टरुम चाहिँ यता छ भन्नुभएको थियो, यहीँ होला रहेछ। यो त कुन एङ्गलले हो? अब हामी चाहिँ यहाँनिर मुक्तिनाथमा मन खान लागेको। हाम्रो चाहिँ खाना आइसकेको छ। हामी चारजना छुट्टै आएको थियौँ अनि खाना खाँदैछौँ। कस्तो छ सिस खाना?
मिठो छ।
मेरो
भयो तपाईँले?
म सबै भयो, मन पर्छ न चिसो हुन्छ। यहाँ हाम्रो तिनजना टोली खाना खाँदै हुनुहुन्छ, ममा, दाई अनि निनी।
दाइ हामी लाग्यौँ ल।
हामी खाएर बसिरहेको, तातो पानी खाँदैछु। तिनजना चाहिँ आइपुग्नु भएको छैन। यता यहाँ तिनजना खाँदै हुनुहुन्छ, हाम्रो निनी, ए हाम्रो देमा, देप्पा अनि दुप्पा। अनि यता चाहिँ हाम्रो अर्को टोली बस्नु भएको छ, खाना खाइसक्नु भएको छ। आया बल्ल पापा
पापा
ल जाउँ होस् न, अनि अब टोलीमा जानुहोस्।
फोटो खिचेको।
खै हाम्रो एकजना ए त्यहाँ के छ हौ, त्यहाँ के छ हेरौँ।
होइन तर
कतिजना
हामी चाहिँ को हो र, हाम्रो चाहिँ भने
तिमीहरू पो चोर हो त, म त चोर होइन नि त। तिमीहरूलाई विश्वास गर्दा मलाई विश्वास गर्छ नि त।
हो। स्कार्फ लाउने मान्छे छैन भने छोडिदेऊ, हामी सँगै जानु पर्यो। कस्तो भयो?
एकदमै राम्रो भयो, डोली चढ्नु पाएँ। कहिले नचढेको थिएँ, आमाले गर्दा त्यो पनि।
आमाले गर्दा होइन, यसको श्रेय आमालाई जान्छ।
दुईजना पापा एप्पल निकालिदिनु नि खाने।
आमाले
ए गाडीको चाबी लगेर छ,
ए
मुस्ताङ
गाडीमा चाबी लग।
एकपल्ट भनिदिनु ल,
थाकेर हैरान भएर सोफामा बिसाएको।
कस्तो भयो?
रमाइलो नै भयो।
हुन्छ यता
राम्रो भयो, रमाइलो भयो। मेरो धेरै वर्षदेखि अगाडिको इच्छा पुरा भयो।
है, कहिलेदेखि जानु मन परेको नि निनीलाई, नेपाल हुँदैखेरि पहिलादेखि नै भन्नुहुन्थ्यो नि। मोमालाई
मलाई राम्रो लागिराखेको छ, किनभने पहिला योभन्दा 6 वर्ष अगाडि आउने थिएँ, मलाई आउने मनै नभएर बसेको थिएँ, मलाई कोही पनि जानु पाएन मेरो कारणले। म चाहिँ डढ्नुले रहेछ जानु मन नभएको, घर डढ्नु रहेछ।
हो पनि, सही पनि हो। हो।
अनि डोली चढेर कस्तो भयो?
डोली चढेर राम्रो भयो नानी।
ए
अब बिहे बेहुली हुँदा चढ्नु पाएन, अहिले चढेको राम्रो लाग्यो।
आमाले गर्दा मैले
सिसलाई कस्तो भयो?
राम्रो थियो सबै।
हो मजा आयो?
हो मजा आयो। अनि मैले पनि
कस्तो भयो?
एकदम फर्स्ट क्लास।
अलिक धेरै एक्सप्लेन गरिदिनुहोस् न। क्वेसन ब्रिफमा सोधेको जस्तो भएछ।
अलि बेसी म त्यहाँ मुक्तिनाथ धाम गएर आएको कि हामी चाहिँ, अनि नि मुक्तिनाथभित्र चाहिँ तिनवटा मूर्ति रहेछ हो।
हजुर हजुर
मूर्तिलाई एउटा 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 गरेर दर्शन गर्नु चाहिँ एकदम ठुलो तकदिर अरे। त्यति गरेर पाएर अन्त त्योमा एउटा कुवामा चोबलेर अर्को कुवामा चोबलेर त्यहाँदेखि 108 धारामा यस्तो गरेर नुहाएर 108 धारामा पानी एउटा एउटा एउटामा थापेर त्यहाँदेखि गुरुमाला छैन, माला पनि एउटा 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 गरेर 108 धारामा धोएर लिएर आएको।
हजुर
एकदम गुड आजको टुर चाहिँ एकदम।
ओके। हेलो देप्पा, मिलाउँदै हुनुहुन्छ यहाँ लुगा पापा र देप्पा।
हामी चाहिँ अब मुक्तिनाथ पनि घुमेर रिटर्न हुँदैछौँ। हामी चाहिँ फेरि अप्पर मुस्ताङ जाने भनेर भनिराख्नु भएको छ अनि अप्पर मुस्ताङ जाँदैछौँ। तर अप्पर मुस्ताङ जानको लागि चाहिँ फेरि अघिकै बाटो गए फर्केर त्यहाँबाट अर्कै वे जानु पर्दो रहेछ। अनि यहाँ चाहिँ हामीले नोटिस गरेको सबै घरहरू ढुङ्गाको त हुन्छ, तर छतमा चाहिँ सबै दाउराको भारहरू राख्नु भएको हुन्छ उहाँहरूले। त्यो चाहिँ उहाँहरूको परम्परा के भन्छ त्यसलाई, कल्चर हो कि सबै घरमा चाहिँ ढुङ्गा, सबै घरमा चाहिँ माथि माथि छतमा अनि माथि नत्र छेउछेउमा सबै दाउराको भारी बनाएर राख्नुभएको थियो। दाउराको।
उताबाट आउने पनि त रहेछ नि गाडी।
अँ,
पापा चाहिँ घुरिराख्नु भएको छ अहिले।
त्यो बाटो बनाउँदो रहेछ त।
हाम्रो गाडी पनि निस्केछ है। यो हो नि त हाम्रो गाडी चाहिँ। यो हाम्रो गाडी राम्रो निस्केछ।
मोर्चा हाँसेर मोर्चा।
हाम्रो रुममा कम्पिटिसनमा के हो?
यता त आज राति त बहिनी घुरी अलिअलि, अरू त कोही घुरेन, म त निन्द्रा लागेन।
बिचरा कति बिजोगले सुत्नु भएछ बिचरा।
एकछिन सुतेँ, त्यहाँदेखि त के भयो
मेरो सानो भाइ चाहिँ
त्यहाँ दुईजना घुर्दो रहेछ, साइला साइली दुईजना घुर्दो रहेछ।
के अरे पात्नुमा र घुर्नु पर्छ।
कडा हो। म चाहिँ घुर्दिनँ।
बिहान अघि बिहान हौ फोटो खिच्नु।
बिचरा उठ्नुभयो। Papa, good morning.
Good morning.
Good morning from Mustang.
Upper Mustang.
Upper Mustang.
Upper मुस्ताङको बाटो चाहिँ सबै अफ रोड रहेछ। यहाँ चाहिँ बाटोहरू, रोडहरू, पिचहरू बनिएको रहेन रहेछ। अब नेक्स्ट इयरसम्म त बनिन्छ होला। अनि हामीले च्याङ्राहरू देख्यौँ, चरिरहेको थियो च्याङ्राहरू।
के गरेर खान्छ हौ यहाँको मान्छेहरू, कसरी बसेर खानु हौ?
हजुरहरूले पनि देख्न सक्नुहुन्छ, एउटै हरियाली छैन, एउटै हरियो घाँसहरू छैन र पनि उनीहरू चाहिँ चरिरहेको छ। उनीहरूको चाहिँ अब त्यस्तै जाडै ठाउँमा बस्ने खालको होला। अन्त हावा पनि कस्तो चलिरहेको थियो नि त, अनि खिड्कीहरू चाहिँ खुल्लै राख्नु नसकिने खालको थियो, चिसो हावा आउँथ्यो अनि बन्द गर्नु पर्थ्यो, फेरि सबै धुलै धुलो भित्र आउँथ्यो अनि रोडहरू पिच नभएर।
मजा मेरो भिडियो गरेको छु यहाँ, नसुती नसुती। मलाई पनि बिचरा मैले देखेको छुइनँ नि।
यो सिंह
यो चाहिँ चेकिङ पोस्ट हो, यहाँ चाहिँ चेकिङ हुन्छ। इन्डियाबाट आउने अनि साथै फरेन कन्ट्रीबाट आउनेहरूलाई चाहिँ पैसा लाग्छ अप्पर मुस्ताङ जान। अनि हामी नेपालीहरूले चाहिँ 1 रुपियाँ पनि तिर्न पर्दैन। बाहिरबाट आउनेको चाहिँ $500 लाग्छ भनेको सुनेको थिएँ। अनि यतै इन्डियाहरूको चाहिँ मलाई थाहा भएन, तर नेपालीहरूले चाहिँ पैसा पे गर्नु पर्दैन। अनि हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेछ, सबै केभै केभ, सबै मान्छेले बनाएको जस्तै केभहरू छ। तर यो चाहिँ हिउँहरू पर्दाखेरि आफै यस्तो भएको भनेर भन्नुहुन्छ, मलाई थाहा भएन तर खासमा चाहिँ के भएर यस्तो भएको हो।
बनाउँदैछु। जे देख्यो त्यही बनाउनु मन लाग्छ, के गर्नु।
कति धेरै राम्रो छ, जे देख्यो त्यही भिडियो बनाउनु मन लाग्छ।
टिचर लगाइराखेर त हामीलाई पनि सजिलो भयो, भनेको उहाँहरूलाई पनि सजिलो भयो त।
अप्पर मुस्ताङ चाहिँ 6-7 आवर्सै लाग्यो होला हामीलाई। अनि फेरि हामी अलिक ढिलै 12-1 बजीतिर मात्रै निस्केको थियौँ मुक्तिनाथबाट, त्यही भएर अलिक धेरै टाइम पनि लाग्यो। अनि बाटोमा हामीले धेरै च्याङ्राहरू अनि याकहरू देख्यौँ। अब चाहिँ साँझ परेर अँध्यारो अँध्यारो भइरहेको छ, हजुरहरूले पनि देख्नुहुन्छ भ्यूहरू क्लियरली देखिएकै छैन। जति सुन्दर हाम्रो आँखाले देखिन्छ त्यति साह्रो सुन्दर चाहिँ हामीले भिडियो क्याप्चर गर्न नसक्दो रहेछौँ। क्यामेरामा त्यस्तो साह्रो राम्रो क्याप्चर हुँदैन, तर कस्तो राम्रो भ्यू देखिएको थियो। लाइक यो क्यामेरामा भन्दा चाहिँ हामीले हेरेर नै कति सुन्दर भ्यू देख्न सक्छौँ। सो हजुरहरू पनि जानुहोस् होला अनि इन्जोय गर्नुहोला। चाहिँ अहिले चाहिँ राति भइसकिसक्यो, हामी चाहिँ लेट पुग्यौँ अप्पर मुस्ताङ। बाटोको चाहिँ मैले अहिले सबै भिडियो बनाएन किनभने राति भइसकेको थियो अनि केही भ्यूहरू देखिएन। अनि हामी जाँदै जाँदै यहाँ बिचरा एउटा सानो गाडी चाहिँ माथि चढ्न सकेको थिएन अनि तानेर लग्दै हुनुहुन्थ्यो, तर चुटिरहेको थियो। उहाँहरू होप हामीसँगै आउनुभयो होला, हाम्रो पछि पछि उहाँहरू पनि राम्रोसँग पुग्नुभयो होला।
होटल पिस र मान्छे आइपुग्यौँ ल हामीहरू। आमामा धुलो है धुलो, हामी अलिक लेट आइपुगेछौँ।
यहाँ फेरि पाइप देखिन्छ होला।
हामी चाहिँ यहाँनिर होटल पिसमा आएको छौँ। अनि कति बजी आइपुग्यौँ सिस?
हामी खै मैले यादै भएन।
त्यस्तै 8 बजी समथिङ हालिहालौँ न, 8 बजीतिर आइपुग्यौँ। अब हामी खाना खान आँटेको, उहाँहरू अलरेडी रेडी भइसक्नु छ। जाउँ पर।
बसौँ।
हुन्छ, अब हामी चाहिँ खाना खानलाई बस्न लागेको।
तर यिनीहरूको टोप भेट्टाएको भए पो टोप कहाँ पऱ्यो भने टोप।
हामी चाहिँ खाना खान आएको छौँ यहाँनिर, खाना खान लागेको सबैजना। हाम्रो चाहिँ खाना आइसकिसक्यो, अब सबैजनाले खाना खान लागेको। मम्मी र पापा यता हुनुहुन्छ, बहिनी, म, दाइ सबैजनाले खान लागेको। हामी चाहिँ सुत्नु पनि आइसक्यौँ। अनि मुमा यता सुत्नु भएको छ, देमा, अनि उता निनी, अनि बहिनी र म चाहिँ यहाँ। कति धेरै जाडो छ भने नि। अनि यहाँनिर अप्पर मुस्ताङमा साह्रो जाडो छ।